कक्षा 9, 10, 11 तथा 12 मा अध्ययन गर्दै गरेका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार सहित स्वागत छ मेरो आजको यस भिडियोमा। इङ्ग्लिसमा खास गरेर कक्षा 9, 10, 11, 12 मा एउटा अनसिन प्यासेज सोध्छ र त्यो अनसिन प्यासेज चाहिँ 15 नम्बरको हुन्छ, जो कि विद्यार्थीले पढेको टेक्स्टभन्दा बाहिरबाट कहीँ न्युज पेपरबाट, कहीँ बुक रिभ्यूबाट, कहीँ चाहिँ फिल्म रिभ्यूबाट या त्यस्तै कुनै लामो स्टोरीबाट, नोभलबाट त्यो एक्सट्र्याक्टहरू राखिएको हुन्छ। र त्यो 15 नम्बरमा 5 5 5 नम्बरको त्यहाँ तिनवटा क्वेसन्सहरू हुन्छ। त्यो क्वेसनलाई हामीले गर्ने कसरी भनेर अस्ति मैले एउटा भिडियो हालेको थिएँ। त्यसको सेकेन्ड पार्टको रूपमा म फेरि पनि एउटा भिडियो यहाँ बनाउन खोजिराखेको छु। यो मैले एउटा लिएको छु हाम्रो पेपरबाट, खास गरी 2081 सालमा यो एसईई परीक्षामा सोधेको बागमती प्रदेशको पेपरबाट एउटा इक्जाम्पल लिएको छु। म तीरथ प्रसाद विश्वकर्मा, माध्यमिक तह अङ्ग्रेजी विषयको शिक्षक, एडु फर युबाट। सो मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला र भिडियो मनपर्छ भने लाइक गर्नुहोला। केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा सोध्नुहोला। ओके, यो पेपर चाहिँ 2081 साल बागमती प्रदेशमा सोधेको कम्पलसरी इङ्ग्लिसको पेपर हो र यसको मैले अरू क्वेसन्सहरू खासै हेर्दैन, यहाँ डाइरेक्ट म क्वेसन नम्बर 4 मा जान्छु र जुन 4 नम्बरको हाम्रो पेपर छ त्यो पेपरको खास गरी प्यासेज हामी हेर्छौँ अनि त्यसलाई डिल कसरी गर्ने भन्ने कुरा हेर्छौँ। यो एउटा आर्टिकल हो, त्यसलाई हामीले इन्स्ट्रक्सनमा पनि लेखेको छ, "Read the article given below and do the task" भनेको छ। यो आर्टिकल भनेको खास गरी न्युज पेपर आर्टिकल हो, जो कि पत्रिकाहरूमा करेन्ट अफेयरको बारेमा कुनै एक्सपर्टले आफ्नो विचार लेखेको हुन्छ। यहाँ हाम्रो हेल्थ रिलेटेड रहेछ, यसको हामी टाइटल पनि पढ्न सक्छौँ र टाइटलबाट पनि हामीलाई केही कन्सेप्ट आउँछ। For example, "Health expert get tough on school lunches" भनेको छ, मतलब हेल्थ एक्सपर्टहरू स्कुल लन्चको सम्बन्धमा टफ भएका छन् या उनलाई गाह्रो परेको छ, यो के अर्थ छ भन्ने कुरा हामी टेक्स्ट पढेपछि थाहा हुन्छ। इक्जाममा हामीले सोल्भ गर्ने बेलामा हामी डाइरेक्ट टेक्स्ट पढ्दैनौँ, यो मैले अस्ति पनि भनेको थिएँ, फेरि पनि भन्दैछु। So you don't need to read the text first. पहिला के गर्ने भन्दाखेरि क्वेसन पढ्ने, क्वेसन पढेपछि त्यसको हामी आन्सर खोज्ने इक्जाममा जाँदाखेरि है, किनकि हामीसँग टाइम हुँदैन, टाइम लिमिटेड हुन्छ। Within limited time you are supposed to finish the questions given there. यसको लागि हामी पहिला पढ्छौँ टेक्स्ट हाम्रो, जुन हाम्रो क्वेसन दिएको छ भनेको चाहिँ यहाँ "Write true for true and false for false statement and 5 into 1 equal to 5" भनेको एउटाको लागि 1 मार्क गरेर 5 मार्कको ट्रु फल्स आइटम दिएको छ। अब यो हामी क्वेसन पढ्छौँ र क्वेसन प्यासेजमा खोज्छौँ। प्यासेजमा ट्याक्क सेम सेम मिल्यो भने ट्रु, प्यासेजमा भएको भन्दा उल्टो भयो भने फल्स हुन्छ भनेर यसरी हामी ट्रु फल्स छुट्याउँछौँ। ह्याली, ह्याली भनेको पक्कै पनि त्यहाँ कुनै क्यारेक्टरको नाम हो या कुनै विद्यार्थीको नाम हो, किनकि स्कुलको लन्चसँग रिलेटेड छ। "Haley found the pizza in the school lunch too oily" भनेको छ। अब हामीले यो सुरुमा हेरौँ, यो ह्याली भन्ने मान्छे कहाँ छ र हामी स्कुल लन्चको कुरा गरौँ र यसले भन्न खोजिरहेको छ स्कुल लन्च ओइली छ र स्कुल लन्च चाहिँ पिज्जा छ, पिज्जा चाहिँ के छ, ओइली छ भन्ने कुरा यसले गर्दैछ। त हामी प्यासेजको सुरुमा जान्छौँ र पढ्छौँ। It is lunch time, यहाँ लन्च भन्ने आइसकेछ। Lunch time at Hall Memorial School in Connecticut and 10-year old Haley. यो ह्याली भन्ने मान्छे यहाँ भेटियो ल, होइन? अब ह्याली भन्ने कुरा त्यहाँ थियो। Haley is making her way through the food line. Many of her friends are thrilled with the day's lunch selections. अब त्यो दिनको लन्चको चाहिँ के थियो त? Pizza and French fries and hot dogs. लन्चमा तिनवटा आइटम रहेछ, pizza, French fry and hot dogs. But Haley feels discouraged. अब ह्याली चाहिँ एकदम डिस्करेज फिल भएको छ भन्छ। "I use four or five napkins just trying to get the grease off the pizza." अब यो ग्रिज भनेको खास गरी ओइललाई भन्न खोजेको हो। अहिले ह्यालीले के भनेछ भन्दाखेरि मैले चार पाँचवटा न्यापकिन युज गरिसकेको छु पिज्जाबाट ग्रिज मतलब ओइल निकाल्नको लागि। अब यहाँनिर हामी के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यसले भनेको छ "Haley found the pizza in the school lunch too oily." ह्यालीले स्कुलको लन्चको पिज्जालाई एकदम ओइली भेटाएको छ। त्यहाँ पनि भन्दैछ ओइली अथवा ग्रिज भन्ने। अब ठ्याक्कै ओइली भन्ने वर्ड छैन, ग्रिज भन्ने छ, अलिकति हामीले बुझ्न पनि पर्ने हुन्छ। यो हिसाबले हेर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि we have to say this is totally false. यसलाई हामी के भन्नु पर्यो, फल्स कि ट्रु? यसलाई मैले भन्छु ट्रु है त। यसलाई ट्रु क्यापिटलमा लेख्न भनेको छ, मैले त्यसलाई क्यापिटल लेखेको छु है। "Fruit punch is a hygienic food" भनेको छ। यो फ्रुट पन्च हामी खोजौँ। यसको लागि हामी के खोज्नु पर्यो, हाम्रो किवर्ड भनेको we have to find out this fruit punch in the passage. अब त्यस पछाडि यसले भनेको छ हाइजेनिक हो। अब हामीले हेर्न पर्यो त्यहाँ हाइजेनिक भनेको छ कि छैन त। फ्रुट पन्च खोज्दै जाउँ। अब यस यहाँसम्म हामीले पढिसकेका छौँ, त्यसपछि फेरि अगाडि हेरौँ है त। Where are the health options भनेको छ। Health expert are making the same question. They say food high in fat.
Salt and sugar should be banned from school lunch programs. This includes some items you might not suspect, like fruit punch. अब यो फ्रुट पन्चको कुरा छ, हैन, र फ्रुट पन्चलाई पनि ब्यान गर्न खोजिएको छ भनेको छ, हैन, which is loaded with sugar and macaroni and cheese, which is sky high in fat and salt. Children are already consuming too much junk food, says Jane Keller, a dietitian at the Physician Community of Responsible Medicine. अब यो फ्रुट पन्च चाहिँ हेल्दी डाइट हो भन्ने कुरा त्यहाँ क्वेसनमा सोधेको छ। यसले भन्दैछ is hygienic diet, is a healthy diet, तर क्वेसनमा त्यहाँ भनेको छ त्यो पनि ब्यान गरिएको छ, त्यसैले यो हेल्दी चाहिँ होइन भन्ने हामीले बुझ्नुपर्छ। We have to understand that this is not healthy, so this sentence would be false है त। मैले यसलाई फल्स भन्छु किनकि यो हेल्दी डाइटभित्र पर्दैन। Obesity can cause type 2 disease अरे, sorry, obesity can cause type 2 diabetes. अब यो हामीले ओबेसिटी भन्ने खोज्यौँ प्यासेजमा, अनि जहाँ ओबेसिटी भेटिन्छ त्यहीँ हामी रोक्छौँ है त। त्यसको लागि हामी जाउँ अगाडि, ओबेसिटी भन्ने खोजौँ। Children are already consuming too much junk food, says Jane Keller, a dietitian at the Physicians Community for Responsible Medicine. It is important to offer them only healthy items in school. It is not that a health expert want to deprive kids of food they like best. They just want to help kids avoid many of the health problems that come with eating large quantity of unhealthful food. Today, 15% of children ages 6 to 11 obese or seriously overweight. यो obese भन्ने वर्ड यहाँ छ, obesity भन्ने यसैबाट भनेको छ। That's up from just 6.5% in the late 1970s. Poor diet and obesity हो यहाँ भन्ने छ। Obesity can cause, yes, obesity भन्ने हामीले यहाँ भेट्यौँ र हाम्रो त्यो क्वेसनमा पनि थियो obesity भन्ने, होइन? त्यसको मतलब यहाँबाट हामीले यसको आन्सर भेटाउँछौँ। Obesity can cause diseases like type 2 diabetes. Oh yes, यहाँनिर हामीले भनेको कुरा छ obesity can cause type 2 diabetes, त्यहाँ पनि त्यही भनेको छ। त्यसले गर्दाखेरि हामी के भन्नु पर्यो, this is totally true. हामीले प्यासेज अहिले चाहिँ बुझे पनि नबुझे पनि, होइन, प्यासेज बुझे पनि नबुझे पनि के भन्नु पर्यो, we have to understand that this is almost okay. त यसलाई हामी लेख्दाखेरि यहाँ के लेख्नु पर्यो कि this is true. प्यासेजसँग मेल खाइराखेको छ भने ट्रु भन्ने। अनि most food at school cafeteria are healthy. यो क्याफेटेरिया खोज्नु पर्यो, क्याफेटेरिया, स्कुल क्याफेटेरिया कहाँ छ खोज्नु पर्यो, होइन? Okay. As of a few years ago, this disease was so rare in children that it was called adult onset diabetes. Many food that are offered in cafeterias. Okay, यहाँनिर क्याफेटेरिया भेटियो है त। हामीले ठ्याक्क त्यो वर्ड भेटाउने अनि cafeterias are linked to these problems भनेको छ। अब क्याफेटेरियामा जुन फुडहरू छन्, जुन फुडहरू अफर गरिन्छ त्यो चाहिँ यो प्रब्लमसँग रिलेटेड छ भनेको छ। त मतलब के भयो कि क्याफेटेरियाका फुडहरू हेल्दी छैनन् भनेर हामीले भन्नुपर्छ। यहाँनिर यो चाहिँ के छ, many food at school cafeteria are healthy न, यो पनि के हुने भयो, यसले भनेको चिज चाहिँ फल्स हुने भयो है त, फल्स हुने भयो। And Pat Thornton is a food expert. अब हामीले प्याट थोर्टन भन्ने मान्छे खोज्यौँ, यहीँ छ। ओके, यहाँ छ। Given a choice, most kids are going to choose junk food, junk over something healthy, says Pat Thompson, a psychologist. ओहो, यहाँ त साइकोलोजिस्ट भन्दैछ, यो मान्छे चाहिँ साइकोलोजिस्ट रहेछ। तर त्यहाँ क्वेसनमा के भनेको छ, अब यसरी हो हामीले उल्टो हो कि सुल्टो भन्ने बुझ्ने। यहाँ साइकोलोजिस्ट भनेको छ, यहाँ भनेको छ फुड एक्सपर्ट भनेको मिल्यो भन्दाखेरि मिलेन। त मिलेन भने के भन्नु पर्यो यसलाई हामीले? मिलेन भने we have to say this is false. यसलाई हामीले फल्स भन्नु पर्यो है त, यसलाई फल्स। यसरी ट्रु फल्सका कुराहरू त यसरी हामीले चाहिँ यो ट्रु फल्स ठ्याक्क प्यासेजमा भेट्यो भने ट्रु, त्योभन्दा उल्टो भेटियो भने फल्स भन्ने बुझ्नुपर्छ। जस्तो लास्टवालामा यहाँ यसले चाहिँ साइकोलोजिस्ट हो भनेको छ, यहाँ यसले भनेको छ फुड एक्सपर्ट। त साइकोलोजिस्ट र फुड एक्सपर्ट चाहिँ फरक चिज हो है, त्यसले गर्दाखेरि यो फल्स हुने भयो। यसरी बुझ्नु होला, बुझेर प्यासेजमा मिलाएर खोज्नु होला। र अब क्रममा भेटिन्छ है, पहिलो क्वेसन सुरुमा, दोस्रो क्वेसन त्यसपछि, तेस्रो क्वेसन त्यसपछि भनेर भेटिन्छ। I suppose that way, okay. यो तरिकाले जानु होला ताकि कुनै प्रकारको टेन्सन नहोस्। ओके, अब अलि अगाडि बढौँ र त्यसपछि सेकेन्ड क्वेसनमा जाउँ। यहाँ पनि के भनेको छ भन्दाखेरि यो वर्ड र त्यसको मिनिङलाई म्याच गर्न भनेको छ। वर्ड यतातिर छ होइन, यतातिर वर्ड छ र यतातिर त्यसको मिनिङ छ।
र यो वर्डहरू प्यासेजबाट आउँछ, जस्तो ओबेसिटी भन्ने वर्ड प्यासेजमा छ, पञ्च भन्ने छ, डाइटिसियन भन्ने छ, एक्सपर्ट भन्ने छ, डिस्करेज भन्ने छ र थ्रिल्ड भन्ने छ। अब यहाँ के भनेछ भन्दा match the meanings in column A with the correct words in column B. One word does not have a match. अस्ति जस्तै फेरि एउटा वर्डको म्याच यहाँ छैन भन्ने कुरा। जस्तो ओबेसिटी या यो पहिला हामी मिनिङ बुझौँ। Feeling or showing great excitement and pleasure भनेको छ, एकदमै एक्साइटमेन्ट र प्लेजर व्यक्त गर्ने, त्यो भनेको पक्कै पनि थ्रिल्ड भन्ने हुन्छ है। त्यसलाई हामी लेख्न सक्छौँ थ्रिल्ड भनेर, थ्रिल्ड। यसलाई मैले कसरी म्याच गरेँ, यहाँ यसलाई लेखिदिन्छु, यसलाई यहाँ एफ लेखिदिन्छु है त। So that will be thrilled. त्यस पछाडि अर्को छ फिलिङ लेस कन्फिडेन्ट, अर्थात् कम कम कन्फिडेन्ट महसुस गर्नु, त्यो भनेको डिस्करेज हो। यसलाई हामी ई भनौँ। डिस्करेज गर्नु भनेको निरुत्साहित हुनु, हतोत्साहित हुनु अथवा होपलेस फिल गर्नु भन्ने अर्थमा हो। A drink made by mixing water, fruit juice, spices. अब त्यस्तो ड्रिङ्क जसमा चाहिँ यो वाटर, फ्रुट जुस, स्पाइसेसहरू मिक्स गरिएको हुन्छ, त्यो ड्रिङ्कलाई हामी के भन्छौँ भन्दाखेरि एक्सपर्ट त होइन, डाइटिसियन पनि होइन, ओबेसिटी पनि होइन, उसको पञ्च भन्नु पऱ्यो, अरू कुनै त्यस्तो वर्ड छैन, पञ्च, यसलाई पञ्चै भनौँ है त। यसलाई मैले सी भनिदिएँ, पञ्च, सी होइन बी भनौँ है त, पञ्च। अनि person who advises people about healthy food habits भनेको छ, त्यसलाई हामी डाइटिसियन भन्छौँ। मान्छेलाई हेल्दी फुड हेबिटको बारेमा जसले एडभाइस गर्छ त्यसलाई हामी के भन्छौँ? डाइटिसियन भन्छौँ है त। The fact of being fat in an unhealthy way भनेको मोटाउने काम एकदम अनहेल्दी तरिकाले, त्यो भनेको। यसमा एउटा चाहिँ गडबड छ र त्यो गडबड के हो भन्दाखेरि एक्सपर्ट भन्ने गडबड रहेछ यहाँ। एक्सपर्टको हाम्रो म्याचिङ छैन, मैले क्रस गर्छु, यो एक्सपर्ट भनेको फाल्तु रहेछ है, यसलाई काटिदिएँ मैले। यो तरिकाले फेरि वर्ड मिनिङ थाहा हुनुपर्छ। वर्ड मिनिङ हामी अन्दाजी प्यासेजबाट, कहिलेकाहीँ के हुन्छ भन्दा प्यासेज पढेर हामीले त्यसको कन्टेक्स्टबाट मिलाउन सकिन्छ भन्ने कुरा त्यहाँनिर हुन्छ है। अब क्वेसनको आन्सर खोज्नलाई एकदम प्यासेजबाटै खोज्ने हो, छोड्ने होइन है, यसलाई छोड्न हुँदैन, यसलाई गर्नै पर्छ। कसरी गर्ने भन्दाखेरि म टेक्निक बताउँछु त्यसको लागि। जस्तो भनेको छ who are thrilled with the day's lunch selection भनेको छ, त्यो थ्रिल्ड भन्ने खोजौँ र डेज लन्च सिलेक्सन भन्ने खोजौँ, को चाहिँ थ्रिल्ड छ। त प्यासेजमा जाउँ, सुरुमा पढौँ होइन। It is lunch time at Hall Memorial School in Connecticut and 10-year-old Haley is making her way through the food line. Many of her friends are okay. Many of her friends भनेको छ are thrilled with the day's lunch selection. उसका थुप्रै साथीहरू भनेको छ। त को थ्रिल्ड भएको छ भन्दाखेरि many of the students, यो फ्रेन्ड्स भनेको खास गरी यो मेमोरियल हल के छ, हल मेमोरियल स्कुलको विद्यार्थीहरू भन्न खोजेको त मेनी अफ the students भनेर भन्नु पर्यो हामीलाई त। मेनी अफ the students, यसको आन्सर हुन्छ मेनी अफ the students. त मैले यसको आन्सर यहाँ लेखेँ होइन, हुको सट्टा हामी लेख्न सक्छौँ many of the students, many of the students. को चाहिँ थ्रिल भयो भन्दाखेरि many of the okay, many of the students भनेर भन्नु पर्यो। Many of the students of the school are thrilled भनेर भन्ने कि मेनी अफ the students. अब बाँकी सार्ने फेरि है त। According to expert what kind of food should be banned from school. अब यो ब्यान भन्ने वर्ड खोज्नु पर्यो त्यहाँ प्यासेजमा, अनि त्यस पछाडि भेटिन्छ। ब्यान भन्ने वर्ड खोज्यौँ त हामीले सुरुमा कस्तो खाले फुडलाई ब्यान गर्नुपर्छ भन्ने खालको कुरा यहाँ गरिएको छ है। ओके, यहाँ छ ब्यान, हेर्नु त। So here is the word ban, see ban यहाँ छ। अनि के भनेछ कि एक्सपर्टले भन्छन्, health expert are asking the same question. They say food high in fat, salt and sugar should be banned. त कस्तो फुड? यो आन्सर यहाँ छ, food high in fat, salt, sugar should be banned from school lunch programs. कस्तो खाना जो फुड चाहिँ फ्याटमा हाई छ, सल्टमा हाई छ र सुगरमा हाई छ, त्यसलाई ब्यान गर्नुपर्छ। त यसको मतलब के हुने भयो, यहाँ हामीले लेख्दाखेरि लेख्न पर्यो according to expert, according to, मैले लेखेँ एकर्डिङ टु एक्सपर्ट, कहाँ लेखौँ भन्दा मैले यहाँ लेखेँ है त। यसको बीको आन्सर मैले यहाँ लेखेँ, बीको answer according to experts food high in fat, salt and sugar should be banned भनेर भन्ने कि यसरी भन्न पर्यो। त्यहाँ कस्तो खानालाई रोकिदिन पर्छ, कस्तो खानालाई ब्यान गरिदिन पर्छ भन्दाखेरि जो के फ्याटमा हाई छ, सल्टमा हाई छ, सुगरमा हाई छ, त्यसलाई ब्यान गर्नुपर्छ। यसको ठ्याक्क आन्सर पनि यहाँ छ। यो मैले यहाँ हाइलाइट गरेको छु जुन, यहाँनिर भेटिन्छ यसको answer. So this is how you can write the answer. फ्याटमा high भएको, सुगरमा हाई भएको, सल्टमा हाई भएको फुडलाई ब्यान गर्नुपर्छ स्कुलबाट। अनि त्यसपछि अर्को भन्छ, what can be the cause of blindness and kidney problems भनेको छ। अब यो ब्लाइन्डनेस र किडनी प्रब्लम हामीले प्यासेजमा खोज्ने, त्यसपछि आन्सर भेटिन्छ है। ब्लाइन्डनेस र किडनी प्रब्लम। अब हेरौँ, ब्लाइन्डनेस किडनी प्रब्लम कहाँ छ? यहीँ छ, हेर्नुहोस्, blindness and kidney problem. Blindness, kidney problem कसले ल्याउन सक्छ भन्दाखेरि यो डायबिटिज भन्ने हो पक्कै पनि। Diabetes can cause blindness and kidney problem भनेको छ। अब यो फेरि डायबिटिज भन्ने होइन, टाइप 2 डायबिटिज त्यो पनि भन्नु होला, टाइप 2 डायबिटिज। त्यसको आन्सर हामी लेख्दाखेरि के लेख्नु पर्यो? Okay, what can be the cause of, okay, so type 2 diabetes. यसको आन्सर मैले कहाँ लेखेँ भन्दा यहाँ लेखेँ है त। यसको आन्सर हुने भयो, okay, let's write the answer here. Type 2 diabetes can be the cause of blindness and kidney भन्ने खालका कुराहरू गर्न सक्नुहुन्छ है, kidney. So this is how you can write the answer from the passage, okay? अनि त्यस पछाडि अर्को क्वेसनमा छ, what is the percentage of obese children 6 to 11 year? अब पर्सेन्टेज सोधिरहेको छ। अब तपाईँले ठ्याक्क प्यासेजमा के खोज्नुपर्छ भन्दाखेरि यो खोज्नु पर्यो, यो percentage of obese children 6 to 11 years। यो पनि भेटिन्छ ट्याक्क, पर्सेन्टेज भन्ने यहाँ कहीँ छ, यही हेर्नुहोस्। ए okay, 15%, 15% of children age 6 to 11 obese भनेको छ। यहाँ कति पर्सेन्ट रहेछ त? टोटल चिल्ड्रेनको 15% भनेको छ यहाँ, त्यो त 6देखि 11 वर्षको। सो 15% है, 15%। The correct answer is 15%. Percentage of obese children 6 is 15 है। यसको आन्सर लेखिदिने 15%। अब कसरी लेख्ने, मिलाएर त्यहाँ लेख्नु होला। यसलाई मैले लेख्छु यसरी है त, यसरी मिलाउने है त। The percentage of obese children of 6 to 11 years is अनि त्यसपछि 15 भनेको यहाँबाट पहिला सार्ने, यो मिलाउने यो होइन। The percentage of the obese children of 6 to 11 years, अनि त्यस पछाडि यहाँ इज लेखेर यहाँ इज लेख्ने, अनि त्यस पछाडि यहाँ के गरिदिने? 15% गरिदिने है। लास्ट क्वेसनमा यहाँ कुनै पनि क्वेसन त्यस्तो अप्ठ्यारो टाइपको छैन, प्यासेजबाट मजाले भेटिएको छ र हाम्रा विद्यार्थीले लामो प्यासेज छ देखेर डराउने होइन, घबराउने होइन। यसरी जब मिलाएर लेख्न सक्यो, त्यो अङ्ग्रेजीमा पास हुन्छ, चाहे त्यो 9को, चाहे 10को। 11मा पनि एउटा 15 नम्बरको क्वेसन आउँछ, यस्तै प्यासेज आउँछ, 12 पनि आउँछ र यही गाह्रो गाह्रो हुन्छ त्यहाँ। Where do the kids need to be educated about food choices भनेको छ त। Kids need to be educated भन्ने खोजौँ। Kids need to be educated लास्टमा होला पक्कै पनि हो। जस्तो यहाँ देखेको छ, expert the schools and parents need to educate kids about making good food choices both in, हो यो आन्सर छ, both in and outside of school भनेको in school and outside school। कहाँ भन्दाखेरि both in and out of school। यसको आन्सर हुन्छ both in and out of school। यो लास्टवालाको आन्सर हामी कहाँ भेट्छौँ? Both in and out of school। यो तरिकाले हामी यसको आन्सरहरू भन्न सक्छौँ। सो यसरी प्यासेजहरू सोल्भ गर्ने भिडियो कस्तो लागेको छ, आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्ने र पहिलोचोटि हेर्ने मान्छेले मेरो च्यानललाई सब्सक्राइब गर्ने। इङ्ग्लिसको इक्जाम आउन लागेको छ, त्यसले गर्दाखेरि म यस्ता प्यासेजेसहरू सल्भ गरेर चाहिँ भिडियो बनाउँछु। अब एउटा हाम्रो प्यासेज यो 3 नम्बरको र 4 नम्बरको भनेको न्युज पेपरबाट आउँछ, न्युज पेपर आर्टिकल्स हुन्छ, बुक रिभ्यू हुनसक्छ, फिल्म रिभ्यू हुनसक्छ। त्यसले गर्दाखेरि हामी त्यस्तो खाले फ्रेमवर्क दिमागमा बनाउने। सो आजको लागि यति मात्रै गरौँ। Thank you very much watching the video. See you in the next video. Bye bye.